केटाकेटीको लागि उनीहरूको कुरा सुन्दै भावुक हुन्छु म। बच्चाहरू
उहाँहरूको अहिले पढाइ छ कि छैन?
छ, पढाइ पढिरह।
पढिरहनु।
हजुर,
यस्तो कुराहरू उहाँसँग जस्तो गर्दाखेरि उहाँले के उहाँको रियाक्सन के आउँछ?
त्यस्तो केही पनि आउँदैन, केही पनि गर्नुहुन्न।
के आउँदैन है उहाँ?
अब कहिलेकाहीँ भिडियो कलहरू गरेर सोध्छन् बाबा खै भन्दै देखाइदिनु भन्छन्, बाबालाई देखाइदिन्छु। अनि बाबा भन्दै बोलाउँदा हजुर भन्नुहुन्छ अहिले, कहिले हँ भन्ने हो, को हो भन्दाखेरि अब अरू अरू नै हो भन्ने, त्यस्तो मेरो बच्चा नै हो भनेर ठ्याक्कै चिन्नुहुन्न। मलाई त मायाले नर्कमै पुऱ्याएको हो, यही मायाले।
तपाईँको भोगाइ चाहिँ
हजुर, अब मेरो भोगाइ त यही नै हो। अब माया गरियो, पछि धोका दिन पनि मन लागेन, यही मायामै फसियो, बिहे गरियो यही मायाकै कारणले। अहिले चाहिँ यही मायाले अब जिउनु न मर्नु बनाएको छ बन्धनमै। अब
कामै छैन भनेर नमान्नेलाई नकुटेर के गर्ने?
भने चाहिँ मान्नु पर्यो।
भने मान्नु पऱ्यो, खुरुखुरु घर जानु पऱ्यो। अबदेखि गर्दिनँ तपाईँको काम भन्नु पऱ्यो।
भन्नु पार्वतीजीले भने खुरुखुरु मान्नुहुन्छ?
मान्छु, म पनि मान्छु, उनीहरूले पनि मान्नु पऱ्यो।
उहाँले पनि मान्नुहुन्छ? अहिलेसम्म मान्नु भएको छ नि?
सबैले अब राम्रो काममा मान्नुपर्छ।
ल ठिक छ। उहाँ अब ज्ञानी हुनुहुन्छ, तपाईँ पनि, उहाँ पनि ज्ञानी हुनुहुन्छ, मानिहाल्नुहुन्छ नि होइन?
मान्नु पऱ्यो, नमानेर के गर्ने, आफै दुःख पाउने हो।
है मानेन भने दुःख पाउँछ है।
खै तपाईँले माने खै त गीत गाएको?
म त गएको छैन,
उहाँले आज गीत नगाउनु त?
अब गाउने हो भने गाइदिउँला, के गर्ने।
ल एउटा गाइदिउँ नि त। ल कुन चाहिँ ल ल गाउनु, तपाईँको चोइसमा गाइदिनुहोस्।
छोडौँ कि त्यस्तो त हुँदैन मलाई। अब अहिलेसम्म गरेको मान्छे खै एकैछिन आँखा वरिपरि देखिनँ भने पनि यस्तो गाह्रो नराम्रो लाग्छ मलाई। त्यस्तो छोड्नेसम्म त मैले सोचेकै छैन, तर कहिलेकाहीँ सोच्छु अब कुनै सुधार केन्द्रहरूमा राखेर केटाकेटीको लागि केही गरौँ कि भन्ने सोच चाहिँ आउँछ। फेरि सुधार केन्द्रमा पनि अब डर लाग्छ कहिलेकाहीँ, फेरि केही हुने हो कि भन्ने नि हुन्छ। त्यही भएर अब खास चाहिँ त्यस्तो केही सोच्नै सकेको छैन कि। अब साना बच्चा छन्, उनीहरूको लागि पनि केही सोच्नु छ। अब आजकलको जमाना हो, पढाइको धेरै महत्त्व छ। अब अहिले अब यो त जग हो, सानो बच्चाहरूलाई अब जग बलियो भएन भने पछि के हुन्छ थाहा छैन। अब हामी पनि त्यस्तै भयो, अब जग बलियो भएन, अहिले धेरै दुःख भइएछ राम्रो पढाइ नहुनाले। अब राम्रो पढाइ भइदिएको भए यहीँ पनि अब राम्रो केही काम हुन्थ्यो होला हाम्रो पनि। त्यही भएर बच्चाहरूको लागि केही सोचौँ कि भन्ने चाहिँ छ। अब हेरौँ कस्तो हुन्छ। तिम्रो फोन नआउँदा बसेन त।
मैले आउँदा बस्नु त त्यसको फोन नआउँदा बसेर रुने किन?
त्यो चाहिँ तपाईँले भने हो के, तपाईँको फोन नआउँदा चाहिँ उहाँ रोएर बस्नुहुन्छ भने हो के?
कानपट्टि सानपट्टि फोरेर फालिदिन्छु म त।
उहाँले उहाँको फोन आएन भने उहाँ रुन्छ भनेर सोचेछ।
अनि त्यो फोनै सबै म आफै लिएर बसिरहेको छु, त्यसलाई म दिने नत्र भने त्यो जानै सक्दिनँ।
हो हो।
अनि
ए
त्यहाँ निकाल्ने लाने बनाएको मैले यो त्यहाँ आश्रमै मेरो दिन्छ, त्यहाँ
अनि फोन तपाईँले राख्नुहुन्छ?
फोनै मेरो छ।
माया त अब दुई मुटुको बन्धन भने पनि भयो, अब एकअर्काको त्यो जान्दिनँ।
प्रकाशजी रिसाउनु भयो क्या?
रिसाएको छैन, रिसाएर
हाम्रो प्रकाशजीलाई चाहिँ, प्रकाशजी हजुरलाई चाहिँ माया के हो जस्तो लाग्छ?
माया साथीभाइ त हो, माया
के हो माया, के हो जस्तो लाग्छ?
साथीभाइ बनाउनु राख्नु एउटै त हो माया।
एउटै हो। श्रीमान श्रीमतीको माया र साथीभाइको मायामा चाहिँ के फरक पाउनुहुन्छ? हुन तपाईँले सोध्नु त होइन, अलिक
त्यो थाहा भएन, माया त माया हुन्छ, अब कुन कुन माया हुन्छ थाहा, त्यो पनि थाहा भएन, नत्र किन सोध्नु पर्थ्यो र।
माया त माया हो होइन? ओइ माया ओइ नामक गीतको चाहिँ गायक गायिकासँग छौँ र पछिल्लो समय बिस्तारै चर्चामा अथवा चर्चा बटुल्दै आइरहेको गीत ओइ माया ओइका गायिका हुनुहुन्छ मेरो साथमा गायक हुनुहुन्छ र हाम्रो चिर परिचित लामो समयदेखि उहाँ यो किसिमको डिप्रेसनको शिकारमा हुनुहुन्छ प्रकाश ज्ञवाली, उहाँ पनि साथमा हुनुहुन्छ। विशेष गरेर आज हामी ओइ माया ओइ गीत केन्द्रित रहेर तपाईँहरूसँग केही विषयगत रूपमा कुराकानी गर्नेछौँ। म उहाँहरूलाई स्वागत गर्छु। तपाईँहरू तिनैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
नमस्कार, धन्यवाद।
म परिचयबाटै सुरु गर्छु। यता गायक हुनुहुन्छ, हजुरको नाम हजुरकै मुहारबिन्दुबाट सुनाउनु।
धन्यवाद। नमस्कार, मेरो नाम जन्म सुवेदी। ओइ माया ओइ नामक गीत लिएर आएका छौँ हजुरहरूमाझ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णले हेरिदिनु होला एकचोटि। प्रकाश बराइली अभिव्यक्ति युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छौँ। हजुरहरूले हेरेर साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। एकचोटि हेरेर प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु।
हजुरलाई नचिन्ने त कमै होला नि, तैपनि भनिदिनुहोस् न
हजुर हजुर नमस्ते, म पार्वती विश्वकर्मा, ओइ माया ओइको गायिका। र गीत चाहिँ 2-3 दिन भयो बजारमा आएको। सबैले सुनेर माया गरिदिनु होला धेरैभन्दा धेरै।
भन्न चाहनुहुन्छ होइन?
हजुर, धेरैभन्दा धेरै।
हाम्रो प्रकाशजीलाई त नचिन्ने कोही छैन होला, तैपनि अब प्रकाशजी हजुरको नाम हजुरकै मुखबाट सुनौ न।
मेरो नाम प्रकाश गेवाली, ढुकुर खोला पाल्पा।
घर चाहिँ कहाँ भन्नुभयो? पाल्पा है।
हजुर।
अहिले पछिल्लो समय हजुरकै श्रीमतीले पनि गाउनु भएको छ, उहाँ गायकज्यूले पनि गाउनु भएको छ, ओइ माया ओइ गीत सुन्नुभयो तपाईँले?
गीत सुनेको छु, हल्का रमाइलो लाग्छ।
राम्रो छ।
राम्रो छ।
श्रीमतीले गाएको भएर राम्रो छ त भन्नुभयो होइन नि?
होइन, राम्रो छ।
राम्रो छ।
हजुर,
अनि गीतमा खेल्ने मोडल हिरो हिरोइन चाहिँ राम्रो छ कि छैन?
राम्रो छ र सबै राम्रै छ।
राम्रै छ कि राम्रो छ?
नराम्रो अब को नै आएर बस्छ र, राम्रै छ।
हो र?
हजुर,
भने सबैजना राम्रो हुनुहुन्छ है।
सबैजना पनि अब गीत पनि राम्रो छ।
ओके, म यता गायकबाट सुरु गरेँ। ओइ माया ओइ होइन,
हजुर,
कसरी जुर्यो यो गीत चाहिँ? अब सिर्जना भनौँ, यो सिर्जनासँग तपाईँ चाहिँ
कसरी जुर्यो भन्दाखेरि यो म लोकगीतलाई एकदम मन पराउने मान्छे, लोकगीतसँगै सहकार्य गर्ने भनौँ न, एकदमै सुनिरहने। त्यो हुँदा अब यो ओइ माया ओइ चाहिँ कसरी जुर्यो भन्दा अहिले माया प्रेम लाउनेहरू धेरै छन् होइन। अब यो त एकअर्का परिपूरक जस्तो नि भयो, तर यसमा हुने उतार चढाव के के चाहिँ भोग्नु परेको छ त माया गर्नेहरूले जीवनमा होइन, त्यस कथालाई नै समेटेर छोटो प्रस्तुत गरेको हुँ।
तपाईँको पहिलो गीत हो कि योभन्दा अगाडि ल्याउनु?
मेरो यो गरेको त दोस्रो गीत हो।
ए
पहिला जीवनसाथीले भने पहिल्यै गरेको थिएँ, त्यो त्यस्तै भयो।
तपाईँले चाहिँ यस्तै यस्तै गीत ल्याउनुहुन्छ कि ओइ माया ओइ, जीवन साथी होइन? बिहे चाहिँ गर्नुभएको छ कि छैन?
छैन, मेरो बिहे भएको छैन, छैन।
छैन। त्यही भएर तपाईँले यस्तै गीतहरू मनपर्छ होइन?
हजुर हजुर,
जिन्दगीमा ओइ माया ओइ भनेर बोलाउने कोही पाउनु भएको छ कि छैन?
अहिलेसम्म छैन, अब पाउँछु कि होइन।
यो गीतबाट बोलाइसके पाउनुहुन्छ कि होइन?
हजुर हजुर, एकदमै।
जस्तै उहाँलाई नै जस्तै गायिकाको रूपमा राख्नुको पछाडिको केही कारण छ?
त्यस्तो कारण त केही होइन, उहाँ पनि कोहीभन्दा कम हुनुहुन्न होइन, उहाँ पनि एक स्वरको धनी हुनुहुन्छ। उहाँ पनि लोकसङ्गीतमा केही गर्छु भनेर आउनुभएको व्यक्ति, त्यही भएर मैले उहाँसँग सहकार्य गर्ने निर्णय गरेँ।
पार्वतीजी, तपाईँलाई त योभन्दा अगाडि 2-3 महिनै अगाडि पनि भर्खरै भनौँ न अर्को गीत एउटा गाई ल्याइसक्नु भएको थियो, फेरि लगत्तै यो पनि तपाईँकै पोल्टोमा पऱ्यो होइन?
हजुर हजुर,
कस्तो छ पछिल्लो समय? कुनै बेला हामीसँगै तपाईँले भन्नुभएको थियो यो गीत सङ्गीत क्षेत्रमा लागेर नि जीवन जिउनको लागि कठिन भइरहेको छ, कसैले त्यस्तो अफर दिइरहेको छैन भन्नुभएको थियो, तर पछिल्लो समय ब्याक टु ब्याक आउनु भएको छ क्या होइन? कस्तो लागिरहेछ?
एकदम खुसी छु। पहिला त धेरै त्यस्तो अफरहरू पनि थिएन, अहिले चाहिँ आइरहेछ, केही राहत भइरहेछ र आफूलाई चिनाउने एउटा मौका पनि पाइरहेको छु मैले, एकदम खुसी छु।
जस्तै ओइ माया ओइ होइन, तपाईँ एउटा अन्तर्जातीय विवाह गरेर एउटा समाजदेखि एउटा परिवारदेखि होइन तपाईँ चाहिँ बहिष्कृत भएको एउटा महिलाले फेरि एउटा मायामै आधारित गीत गाइरहँदाखेरि हुन्छ नि, आफ्नो भावना चाहिँ कसरी व्यक्त गर्नुहुन्छ अथवा कस्तो फिल गर्नुभएको छ?
जान्दिनँ।
अहिले झन् तपाईँ त होइन एउटा मायालु जोडी जस्तो आफ्नो श्रीमान यो हालतमा हुँदा पनि श्रीमानको साथमा हुनुहुन्छ नि त होइन? तपाईँको नजरबाट चाहिँ भन्नुपर्दा माया के हो जस्तो लाग्छ?
माया त अब दुई मुटुको बन्धन भने पनि भयो, अब एकअर्काको त्यो जान्दिनँ।
प्रकाशजी रिसाउनु भयो क्या?
रिसाएको छैन, रिसाएको छैन।
हाम्रो प्रकाशजीलाई चाहिँ, प्रकाशजी हजुरलाई चाहिँ माया के हो जस्तो लाग्छ?
माया साथीभाइ त हो, माया
के हो माया, के हो जस्तो लाग्छ?
साथीभाइ बनाउनु राख्नु एउटै त हो माया।
एउटै हो। श्रीमान श्रीमतीको माया र साथीभाइको मायामा चाहिँ के फरक पाउनुहुन्छ? हुन तपाईँले सोध्ने त होइन अरू।
त्यो थाहा भएन, माया त माया हुन्छ, अब कुन कुन माया हुन्छ थाहा, त्यो पनि थाहा भएन, नत्र किन सोध्नु पर्थ्यो र।
माया त माया हो होइन? कतिको माया लाग्छ श्रीमतीको?
श्रीमतीको धेरै लाग्छ नि, माया लाग्छ नि।
यही नै माया हो होइन त? जस्तै पार्वतीजी, मायाकै कुरा, तपाईँको गीत मायामै आधारित गीत भएर मैले मायाकै कुरा गरिरहेको छु होइन? यही मायाले गर्दा जिन्दगी कसैको भनौँ न एउटा स्वर्ग बनेको छ भने यही मायाले गर्दा कसैको जिन्दगी नर्क पनि बनाएको छ। तपाईँलाई चाहिँ के लाग्छ? सो यो मायाले जिन्दगी स्वर्ग बनाउँछ, नर्क बनाउँछ अथवा के लाग्छ
खै अब अरूलाई त कस्तो बनायो थाहा छैन, अब मलाई त मायाले नर्कमै पुऱ्याएको हो। यही मायाले हजुर।
तपाईँको भोगाइ चाहिँ?
अब मेरो भोगाइ त यही नै हो। अब माया गरियो, पछि धोका दिन पनि मन लागेन, यही मायामै फसियो, बिहे गरियो यही मायाकै कारणले। अहिले चाहिँ यही मायाले अब जिउनु न मर्नु बनाएको छ बन्धनमै। अब
मान्छेले भन्छ नि माया एउटा बन्धन हो भन्ने गरिन्छ, तपाईँलाई यो बन्धन हो जस्तो लाग्छ के लाग्छ?
एकदमै बन्धन, मेरो लागि त बन्धनै हो। अब केही गर्नु छैन, कतै फुत्केर हिँड्नु छैन। अब वास्तवमा अब माया बन्धनै त रहेछ, मेरो लागि त बन्धनै हो। अब छोडेर जाउँ, कहाँ छोडेर जाउँ, अब कुनै त्यस्तो निर्णय लिन पनि नसकिँदो रहेछ। अब माया भइसकेपछि, अब माया नै नभइदिएको भए त कुनै हुन्थ्यो होला नि, अब एउटा पाटो रोजिन्थ्यो होला, जहाँसुकै जाओस् भन्ने पनि हुन्थ्यो होला। तर त्यस्तो चाहिँ मनमा कहिले पनि आएन मेरो। अब वास्तवमा माया भएरै होला, यही मायाले गर्दा नै अब यसरी बाँच्न परेको छ। माया नभइदिएको भए आफ्नो खुसी खोजिन्थ्यो होला।
यही त हो चोखो माया, अमर माया होइन।
त्यही त हो, त्यही नै हो।
मान्छे माया नै सबथोक भन्दा पनि हुन्छ, तर सबथोक माया होइन भन्ने कुरा पनि हो होइन?
हजुर, त्यो पनि हो हुन त। वास्तवमा हो, अब सबथोक माया पनि होइन, अब सबथोक माया नै हो भन्ने पनि होइन छ, त्यस्तै हो।
त्यस्तै लागिरहेको छ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ माया के हो?
माया त एउटा आशा हो,
आशा मात्रै हो।
त्यो आशा त्यसमा पुरा भरोसा नै हुँदैन, पुरा विश्वास नै हुँदैन कि त्यसमा। अब पुरा विश्वास माया यस्तो माया भन्छ होइन, उहाँहरू त उदाहरण बनिनु भएको छ नि, उहाँले देखाएको माया सद्भाव यो नै अमर माया हो, त्यही भन्न चाहन्छु।
हजुरले चाहिँ
यस्तै साथ होइन सबैले एकअर्कामा आफ्नो प्रेमीलाई गर्ने हो भने जिन्दगीमा कसैले यो अकाल मृत्यु हुन नि पर्दैन, त्यस्तो घटनाहरू हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँले पनि त्यस्तै खोजिरहनु भएको छ होइन त?
अवश्य नै, यो त मैले मात्रै नभएर जो कोहीले पनि यस्तै चाहन्छन्। त्यही नै।
जस्तै पार्वतीजी, हामीले यो इन्टरभ्यू गरिरहँदाखेरि अब गीत त छँदैछ होइन, यो गीत सँगसँगै भनौँ न यो गीत सँगसँगै धेरै दर्शकहरूको चाहिँ के मनमा के हुन्छ भन्दा प्रकाश पछिल्लो समय चाहिँ के कस्तो अवस्थामा छ, उहाँको सुधार चाहिँ के हुँदैछ, उपचार हुँदैछ कि छैन भन्ने हामीले प्रतिक्रियाहरू देखेका छौँ कि के छ अहिले प्रकाशको चाहिँ उपचार भइरहेको छ अथवा उपचार सकियो, अब उहाँ जति निको हुने यति नै हो, के छ?
अब उपचार त भइरहेछ, अब उपचार त बाँचुन्जेल नै औषधि नियमित नै गर्नुपर्छ भन्नुभएको छ डाक्टरले। अब औषधि त खानै पर्छ नियमित नै, अब उहाँ आउन्जेलसम्म।
अहिले कुन हस्पिटलमा उपचाररत हुनुहुन्छ उहाँ?
अहिले केएमसीमा गइरहेको छ।
केएमसीमा।
हजुर।
ए, महिनै पछि अथवा 15 दिन के छ उहाँको चेकअप सेड्युल हुन्छ?
अब महिना दिनभन्दा पनि कहिले 1-2 महिनामै पनि जान्छु। अब खासै सुधार त्यस्तो केही पनि हुन्न, औषधि ल्याउने खुवाउने त्यति भइरहेछ। त्यही भएर अब 15 दिन महिना दिनमा गएर मात्र नि के गर्ने भनेर 1-2 महिनाको औषधि लिएर आउँछु एकैचोटि।
के भन्नुभएको छ डक्टरले? उहाँ जस्तै पहिले त बोल्दै बोल्नुहुन्न थियो, अहिले धेरै बोल्नु भएको छ होइन? के छ, के भन्नुभएको छ?
हजुर, पहिला चाहिँ डक्टरले त औषधि खुवाउने कन्ट्रोल गर्ने राख्ने हो, अब हामीले पहिलाको स्थितिमा त ल्याउन सकिन्न भन्नुहुन्छ। ठ्याक्कै ठिक भए पनि अब यतिखेर ठिक हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्न।
जस हुन पनि सक्छ होइन?
हजुर, हुन पनि सक्छ, अब नहुन पनि सक्छ। अब हामीले ठ्याक्कै यतिखेर नै ठिक हुन्छ, अब यस्तो हुन्छ भनेर हामीले भन्न सकिन्न। अब औषधि खुवाउने हो, कन्ट्रोल गरेर राख्ने हो, त्यही भन्नुहुन्छ डक्टरले।
जस्तै यो प्रश्न अब तपाईँलाई सोध्न त नमिल्ने होला होइन, मेरो अब नैतिकताको हिसाबले, तर पनि यो सोधिरहँदा जस्तै उहाँको उपचार एकजना महिलालाई होइन एउटा माया जालमा परेर बिहे गर्नुभयो होइन, आफूले सच्चा माया गरिरहनु भएको छ, तर त्यो मान्छे जसलाई तपाईँले ठिक हुन्छ भन्ने आशा पनि छैन होइन, त्यो मान्छेलाई चाहिँ तपाईँले यसरी केयर गर्दाखेरि कहिलेकाहीँ होइन छोडौँ कि अब के गर्ने हो कि जस्तो हुन्छ नि, मनमा यस्तो नेगेटिभ कुराहरू आउँछ।
त्यस्तो चाहिँ अब छोडौँ कि त्यस्तो त हुँदैन मलाई। अब अहिलेसम्म गरेको मान्छे खै एकैछिन आँखा वरिपरि देखिनँ भने पनि यस्तो गाह्रो नराम्रो लाग्छ मलाई। त्यस्तो छोड्नेसम्म त मैले सोचेकै छैन, तर कहिलेकाहीँ सोच्छु अब कुनै सुधार केन्द्रहरूमा राखेर केटाकेटीको लागि केही गरौँ कि भन्ने सोच चाहिँ आउँछ। फेरि सुधार केन्द्रमा पनि अब डर लाग्छ कहिलेकाहीँ, फेरि केही हुने हो कि भन्ने नि हुन्छ। त्यही भएर अब खास चाहिँ त्यस्तो केही सोच्नै सकेको छैन कि। अब साना बच्चा छन्, उनीहरूको लागि पनि केही सोच्नु छ। अब आजकलको जमाना हो, पढाइको धेरै महत्त्व छ। अब अहिले अब यो त जग हो, सानो बच्चाहरूलाई अब जग बलियो भएन भने पछि के हुन्छ थाहा छैन। अब हामी पनि त्यस्तै भयो, अब जग बलियो भएन, अहिले धेरै दुःख भइएछ राम्रो पढाइ नहुनाले। अब राम्रो पढाइ भइदिएको भए यहीँ पनि अब राम्रो केही काम हुन्थ्यो होला हाम्रो पनि। त्यही भएर बच्चाहरूको लागि केही सोचौँ कि भन्ने चाहिँ छ। अब हेरौँ कस्तो हुन्छ।
ए, कोही कसैले कुनै पनि आश्रममा लगेर राख्न चाहनुहुन्छ भने तपाईँ यसो कुरा गर्न चाहनुहुन्छ त्यस्तो व्यक्ति छ?
हजुर, धेरै त नै, कम्तीमा नि 2-3 वर्ष जति यदि राख्न पाए मैले बच्चाहरूको लागि केही सोच्न सक्थेँ कि भन्ने त्यतातिर कहिलेकाहीँ सोच्छु। अब त्यत्र बच्चाहरू छन्, अब बाबाको त आशै छैन, अब जे गर्ने मैले नै गर्ने हो उनीहरूको लागि। त्यही भएर
कहिलेकाहीँ त यो कुराहरू सोच्दाखेरि त होइन आफै पनि त होइन भावुक हुन्छ नि होइन?
एकदमै केटाकेटीको लागि उनीहरूको कुरा सुन्दै भावुक हुन्छु म। बच्चाहरू
उहाँहरूको अहिले पढाइ छ कि छैन?
छ, पढाइ पढिरह। हजुर,
यस्तो कुराहरू उहाँसँग जस्तो गर्दाखेरि उहाँले के उहाँको रियाक्सन के आउँछ?
त्यस्तो केही पनि आउँदैन, केही पनि गर्नुहुन्न।
के आउँदैन उहाँ?
अब कहिलेकाहीँ भिडियो कलहरू गरेर सोध्छन् बाबा खै भन्दै देखाइदिनु भन्छन्, बाबालाई देखाइदिन्छु। अनि बाबा भन्दै बोलाउँदा हजुर भन्नुहुन्छ अहिले, कहिले हँ भन्ने हो, को हो भन्दाखेरि अब अरू अरू नै हो भन्ने, त्यस्तो मेरो बच्चा नै हो भनेर ठ्याक्कै चिन्नुहुन्न। कहिले कसको बच्चा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
ती नानी बाबुहरूले चाहिँ जस्तै आफ्नो बुवा यस्तो छ भनेर उहाँहरूलाई थाहा छ?
खै अब नानीलाई त के छ, अब बल्ल 5 अहिले 6मा लाग्ने असारमा, उसलाई त खै खासै थाहा छैन उसलाई पनि। अब सानै छ बच्चा ऊ पनि, अब बाबु त सानो सानो 4 वर्षको, खासै अब थाहा छैन कि जस्तो लाग्छ मलाई।
थाहा छैन। भिडियो कलमा बोल्नुहुन्छ होला नि होइन? बोल्नु कुरा चाहिँ हुन्छ।
हजुर, कुरा चाहिँ हुन्छ। हजुर, मम्मी के गर्नुभएको छ, बाबा खै तिनी सोध्छन्, अनि एकैछिन बोलेर गइहाल्छन् खेल्नलाई, त्यस्तो गर्छन्। त्यस्तो अब खै बाबा यस्तो भन्ने चाहिँ बच्चाहरूलाई खासै थाहा छैन जस्तै लाग्छ मलाई।
ओके, अब यो एउटा तपाईँको मायाप्रतिको समर्पण हो यो पनि होइन?
एउटा सानो कुरा जोडौँ, एउटा प्रकाशजीसँग पढेका साथीहरू कोही सम्पर्कमा आएछन् कि आएनन्, केही भन्नुहुन्छ साथीहरूले, प्रकाशजीका क्लासमेटहरू होलान्?
यो समर्पणलाई गर्दै कोही सम्पर्कमा आउनु भएको छ?
त्यस्तो क्लासमेटहरू त छैनन्, अब सँगै छिमेकीहरू दाइभाइहरू त्यस्तोहरूमा भेट हुन्छ।
उहाँका बचपनको साथीहरू त्यस्तो त छैन।
यतातिर त छैनन्, कहिलेकाहीँ फेसबुकहरूमा मेसेन्जरहरूमा फोन गरेर सोध्नुहुन्छ कस्तो छ के छ भनेर मात्र त्यस्तो दिन्छ।
अहिले चाहिँ आर्थिक रूपमा चाहिँ कसरी गुजारा गरिरहनु भएको छ?
आर्थिक त अब त्यही काम गरेरै गरिरहेको छु
त्यो तपाईँकै मात्रै कामले चलिरहेको छ होइन?
सहयोग। हजुर, अब सहयोग चाहिँ पहिला पहिला अब भयो, त्यसले पनि धेरै राहत मिलेको छ। पहिलाको अवस्थाभन्दा त धेरै सहज नै हो अहिलेको अवस्था त। अब पहिला त कुन अवस्थामा औषधि खुवाउने उपाय पनि थिएन पहिलाको अवस्था हेर्दा त। मैले 2 महिनासम्म औषधि पनि नखुवाएरै राखेको, त्यस्तो दिन पनि हजुर त्यस्तरी अब दोहोरीमा काम गर्ने, अब दोहोरीमा पनि काम पैसा रोकिदिएर अहिलेसम्म पनि त्यो दोहोरीबाट पैसा दिएको छैन मलाई।
पैसै नभएर
त्यो दोहोरीले पैसा नदिँदा मैले 2 महिनासम्म औषधि नखुवाएरै राखेको। अहिले चाहिँ सहयोग आइरहेछ।
अलिअलि जे होस् खर्च चलाउन भइरहेछ होइन?
हजुर हजुर, एकदम सहयोग आएदेखि अलि सहज भएको छ, औषधिहरू घर खर्चहरू चलाउन सजिलो छ।
अब यी दुःख तपाईँले मायामा दिएको समर्पणको कथा सुनाइरहँदाखेरि भावुक पनि हुनुभयो होइन? अब यही गीत ओइ माया ओइ भन्ने गीत पनि अब ल्याउनु भएको छ। के अरे यो माहौललाई अलिकति यो गीतबाट पनि अलिकति बदलाउँ कि के होइन, सुनाइदिनुहोस् न।
मन जलेर भइसक्यो खरानी, कहाँ गयो हितैको परानी, ओइ माया ओइ, ओइ माया ओइ, ओइ, ओइ माया ओइ, तिम्रो फोन नआउँदा बसे म त रोइ, ओइ माया ओइ, ओइ, ओइ माया ओइ, तिम्रो फोन नआउँदा बसे म त रोइ, तिम्रो फोन नआउँदा बसे म त रोइ। धन्यवाद।
वाउ, तिम्रो फोन नआउँदा बसे म त रोएँ। पहिला उनको फोन नआउँदा रोएर बस्नु परेको थियो, अहिले फेरि त्यही मायाले गर्दा रोएर बस्नु परेको छ होइन?
एकदम
हाम्रो
यही मायाले गर्दा
स्थायी छ होइन?
यस्तो छ।
के छ हजुरको पनि अब उहाँकै अब जवाफ दिनुहुन्छ कि के छ?
मायाले के के गर्छ गर्छ है। हजुर ठिकै छ। कहाँसम्म हो मायाले लानी, बाँचुन्जेली रहेछ नि ज्यान खानी, ओइ माया ओइ, ओइ माया ओइ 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 माया ओइ, तिम्रो फोन आउँदा बसे म त रोइ, ओइ माया ओइ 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 माया ओइ, तिम्रो फोन आउँदा बसे म त रोइ, तिम्रो फोन आउँदा बसे म त रोइ।
किन यतै जाने?
धन्यवाद।